So all right मुटु, good morning and welcome back another vlog. त्यही हो, आज पनि म क्लासको लागि निस्किसकेको छु है। त्यही हो, समयको बारेमा भन्नुपर्दा 5 बजेर 35 मिनट भएको छ। मौसमको बारेमा भन्नुपर्दा तपाईँले थाहा पाइसक्नुभयो है, पानी परेको ठुलो, छाता ओढिरहेको छु। त्यही हो, अनि गाह्रो छ कि हिँड्ने गाह्रो छ, चिप्लिन्छ बाटो, चप्पल लगाइरहेको छु है। त्यस पछाडि वर्ल्ड कपको बारेमा भन्नुपर्दा नर्वेले आइभोरी कोस्टलाई 2-1, त्यसै गरी फ्रान्सले स्विडेनलाई 3-0ले हराएर राउन्ड अफ 16मा पुगिसकेका छन् है दुवै टोली। अब चाहिँ त्यही हो, एम्बाप्पेले 2 गोल अनि हाल्यान्डले 1 गोल गरेर टप स्कोररको लिस्टमा एम्बाप्पे मेस्सीसहित 6 गोलको लिड भइसक्यो है। एम्बाप्पेको पनि मेस्सीसहित 6 गोल अनि त्यसै गरी हाल्यान्डको चाहिँ 5 गोल भनेपछि गोल्डेन बुटको रेस एकदम रमाइलो होला जस्तो छ है। त्यही हो है, केही बेरमा अब मेक्सिको र इक्वेडरको गेम हुँदैछ, त्यो पनि राउन्ड अफ 16 प्रवेशको लागि हो है, नकआउट गेम। कसले जित्छ त? कसले जित्छ? मेरो प्रेडिक्सन चाहिँ मेक्सिकोले जित्छ कि जस्तो लागिरह है, तर अब मैले प्रेडिक्सन गरेको सधैँ गलत गलत भइरहेको हुन्छ, I don't know है कसले जित्छ। मैले मेरो प्रेडिक्सन चाहिँ भनिदिएको, कसले जित्छ म तपाईँहरूलाई एकछिनपछि भनिहाल्छु है पछाडि है। त्यही हो है त, यस्तो छ अवस्था। अगाडितिर खोलो देखाउँछु म तपाईँहरूलाई, हनुमन्ते खोलो, हनुमन्ते खोलो, हनुमन्ते खोलो, लुक एट the खोलो। आज त सफा छ पानी। हो यो सफा हो भन्नुहुन्छ होला, एकदम सफा पानी हो यो, नत्र त यहाँ कालो निलो हरियो कस्तो हुन्छ कस्तो होइन। देख्नुभयो हो त, मैले देखाइदिएको। लास्टै इरिटेट लाग्छ यार पानी परेको बेला है। के गर्नु, जानु पऱ्यो अरे, बहाना बनाएर घरमा बस्ने बानी छैन है, अब जानु परिहाल्छ, त्यही हो, जानुपर्छ। अरू त केही टेन्सन लाग्दैन होइन। अब यो भिजेको छाता गाडीमा उभिनुपर्छ, यस्तो ब्याग हुन्छ है, के गर्ने है, कसैले भिज्यो भन्ला नि कहाँ समात्ने के गर्ने, यति कुराको चिन्ता लाग्छ क्या मलाई होइन। अब गाडीमा सिट पाइयो भने त ठिकै छ, आफै समात्ला, सिट पाइएन भने त गाह्रो हुन्छ नि, बिजोग हुन्छ यार। फेरि काठमाडौँको मान्छेहरू यति घमण्डी हुन्छ नि, कुरै छोडिदिनुहोस्, यो समात्दिनँ भनेको समात्दिन्न नि होइन। अब यो हावापानी नै त्यस्तै छ कि के छ है, I don't know. काठमाडौँको मात्रै भन्न मिल्दैन, मतलब बाहिरतिरकै हुन्छ नि प्रायः मान्छेहरू, तर सबैको व्यवहार एकै लाग्छ मलाई, कोहीले राम्रो सोच्दैन कसैको बारेमा, I don't know किन हो यस्तो, के कारण हो, मैले बुझ्नु पनि सकेको छैन, मलाई बुझ्नु पनि छैन है। आफूले राम्रो गर्ने हो है, अरूले राम्रो गरोस् भनेर एक्सपेक्टेसन नगरौँ भनेर नराखौँ भन्छु म चाहिँ है। त्यही हो है त। म चाहिँ चारदोबाट चाहिँ आइपुगेँ है, तर यहाँ बाटो लास्टै चिप्लो छ है त। चारदोबाट आइपुगेँ फाइनली। सो म चाहिँ भद्रकाली ओर्लिसकेँ है, भद्रकाली ओर्लिसकेँ है। पानी अझै परिरहेको छ, धन्न धन्न गाडी चाहिँ राम्रै पाइयो है। उभिन त उभिनै परेको थियो, तर छाता राख्नलाई थोरै ठाउँ थियो है। त्यही हो, भद्रकाली आइपुगेँ। यस्तै छ, गाह्रो छ है। जे छ क्यारे पछ्यौरी तिम्रो, जे छ क्यारे पछ्यौरी तिम्रो, चियाको दोकानमा गाह्रो छ गाह्रो है। यस्तो पानी परेको बेला गाह्रो छ नि। सो म चाहिँ क्लास पुगिसकेँ है, मतलब माथि जाँदैछु। त्यही हो है त, मेरो चाहिँ क्लास सकिसक्यो। म चाहिँ अब यहाँबाट सिनामङ्गल जानुपर्छ है, काम छ थोरै। त्यही हो, अब अगाडिबाट गाडी चढ्छु।
बसिरहेको छु यहाँ हस्पिटल बाहिर बसिरहेको छु।
त्यही हो है त, म चाहिँ सिनामङ्गल आएको थिएँ है, अब चाहिँ फर्किँदैछु। यताको मेरो काम सकियो है, अब गाडी चढ्नलाई चोकमा आइसकेको छु। यस्तो छ, सायद यही गाडी चढ्छौँ होला है, तर गइसके हेरौँ के हुन्छ। सो म चाहिँ चार्दोबाट ओर्लिसकेँ है, चार्दोबाट ओर्लिएर पनि धेरै अगाडि आइसकेको छु, उताको काम सकाएर है त, त्यही हो। अनि मलाई अहिले याद आयो है, मैले बिहान प्रिडिक्सन गरेको थिएँ मेक्सिकोको गेमको, I mean Mexico र इक्वेडरको गेमको है। मैले मेक्सिकोले जित्छ भनेको थिएँ, मेक्सिकोले नै जितेको छ है। मैले प्रिडिक्सन गरेकोले कसरी जित्यो म आफै अचम्मित छु है अहिले यतिखेर। हाल्यान्ड र एम्बाप्पेको त के कुरा गर्नु है, उनीहरू त बिस्ट नै भइहाल्यो। जे होस् वर्ल्ड कप रमाइलो होला जस्तो छ। त्यही हो है त, म चाहिँ लगभग लगभग कोठा नजिक आइपुगेको छु है। 3 बज्यो है अहिले, 3। त्यही हो, अब चाहिँ लगभग लगभग यति नै गर्नुपर्छ है। 3 बजिसक्यो, आजको दिन पनि त्यत्तिकै गइहाल्यो। त्यही हो है त, म चाहिँ कोठा नजिक आइपुगेँ है, कोठा नजिक आइपुगेँ। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.